परमात्मा परमेश्वरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु। मसीह येशूको नाममा परमात्मा परमेश्वरको यो पवित्र महिमा सञ्चालन गर्नुहुने हाम्रो म्यामजीको सम्पूर्ण घर परिवारमा ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्दै उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी आफ्नो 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 शाखामा परमात्मा परमेश्वरको महिमा गरेर हरेक दुःख र दलदलमा परेकाहरूलाई उत्साहित बनाउनुहुने प्रमुख उपप्रमुख लिडर सरजी म्यामजीहरूलाई पनि म एकमुष्ट शिर झुकाएर नमस्कार व्यक्त गर्न चाहन्छु। सदा सर्वदा आफ्नो कार्यलाई पछाडि राख्दै परमेश्वरको कार्यमा हमेसा अगाडि बढिरहनुहुने केन्द्रीय लिडर सरजी म्यामजीहरूलाई पनि म एकमुष्ट शिर झुकाएर नमस्कार व्यक्त गर्दै उच्च सम्मान व्यक्त गर्न चाहन्छु। परमात्मा परमेश्वरको यो वचनबाट बनेको भजनलाई सुनमा सुगन्ध थप्दै उत्साहित बनाउनुहुने म्युजिक सेन्सरजीहरूमा पनि उच्च सम्मान व्यक्त गर्दै शिर झुकाएर नमस्कार व्यक्त गर्न चाहन्छु। परमात्मा परमेश्वरको यो जीवित क्रियाशील वचनलाई क्यामेरामा कैद गरेर हरेक दुःख र दलदलमा परेकाहरूमा सम्म पुर्याउनु हुने हाम्रो म्यामजीको सम्पूर्ण घर परिवारमा पनि ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। परमात्मा परमेश्वर हुनुहुन्छ, परमेश्वरमा कुनै पनि कुरा असम्भव छैन भनेर ईश्वरप्रति दरिलो विश्वास बोकेर यस स्थानमा पाल्नुभएका सम्पूर्ण परमेश्वरको पवित्र सन्तानहरूलाई पनि शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु। म मसीह येशूको नाममा मनलाई एकदम दरिलो बनाउनु होला, आत्मालाई एकदम बलियो बनाउनु होला र परमात्मा परमेश्वरको यो जीवित क्रियाशील वचनलाई लिन एकदम अलरेडी तयार रहनुहोला। जब तपाईँले परमात्मा परमेश्वरको यो जीवित क्रियाशील वचनलाई आत्मामा सजाउन भिजाउन सक्नुहुन्छ, तब तपाईँको वरिपरि शैतान आत्माले हेर्ने कोसिस पनि गर्न सक्दैन। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु। म मसीह येशूको नाममा जुन दिन तपाईँ हामीसँग यो जीवित क्रियाशील वचन सर्वशक्तिमान परमात्मा परमेश्वरको आशीर्वाद थिएन, त्यो टाइममा तपाईँ हामी हमेसा नुन खाएको कुखुरा जस्तै महसुस गर्थ्यौँ, होइन? अघि गवाई सुन्नुभयो, 40 रुपियाँ नपत्याउने छिमेकीले तपाईँ हाम्रो दुःख पीडामा साथ दिने त परै जाओस्, सबैको हेर्ने दृष्टिकोणदेखि लिएर गर्ने व्यवहार सबै के थियो भन्दा रूपको थियो, सुखको थियो। अब सबै रित्यो सिद्धियो छ भनेपछि मान्छेले कसरी मरेको बाघलाई उप्याले छोडेको जसरी साथ छोड्थे भने आज संसारले साथ छोडे, घरले त्यागे, वनले त्यागे, समाजले त्यागे, संस्कार संस्कृतिले त्यागे, तर जगतकै मालिक तिनै लोकको सर्वशक्तिमान परमात्माले समात्नु भएको छ, आज अँगाल्नु भएको छ, सँगाल्नु भएको छ। अनि तपाईँ हामीलाई यो सत्य जीवित क्रियाशील वचन दिनुभएको छ। आज तपाईँ हामी तिनै वचनको बावजुद आज हामी भिटामिन एबिसिडी भन्दा पनि शक्तिशाली परमात्माको जीवित क्रियाशील वचनले दरिलो अनि बलियो भएका छौँ। आज सम्पूर्ण समस्याको समाधान तपाईँ हामी स्वयं आफै गर्न सक्छौँ र आफै गरेका पनि छौँ। यो गरेको कार्यलाई सर्वशक्तिमान परमात्माले गवाईमा परिवर्तन गरेर तपाईँ हामीलाई आज उत्साहित बनाउनु भएको छ। आज हामी उत्साहित छौँ, आज हामी आत्मविश्वास अनि भरोसा गर्छौँ, त्यो पनि कसको उसमा भन्दा सर्वशक्तिमान परमात्मा परमेश्वरको बलमा, पावरमा अनि उहाँको छत्र छायामा। आज हामी सजिलै जस्तोसुकै कठिन परिस्थिति आइलाग्दा पनि हामी भन्न सक्छौँ, मेरो परमात्मा परमेश्वर मेरो आत्मामा विराजमान हुनुहुन्छ अनि उहाँले दिनुभएको जीवित क्रियाशील वचन छ, जुन वचनलाई मैले हप्तामा एकचोटि मात्रै चलाइ भने पनि त्यो बोलीले शैतानको निम्ति गोली साबित सर्वशक्तिमान परमात्मा परमेश्वरले गर्नुहुन्छ। आज तपाईँको यो दिव्य वाणी, तपाईँले बोल्नु भएको यो बोली सर्वशक्तिमान परमात्मा परमेश्वरले गोलीमा परिवर्तन गर्नुभएको छ। कसको लागि भन्दा सर्वशक्तिमान परमात्मा परमेश्वरको राज्यमा गलत काम गर्ने, रोग फैलाउने अनि दुःख कष्ट प्रशस्त मात्रामा दिने शैतान आत्माको निम्ति। आज तपाईँको बोली, आज तपाईँले बोलेको बोली तपाईँ अन्य भाषा गर्दै जानुहोस्, यदि तपाईँको अगाडि पछाडि अथवा तपाईँको आत्मामा परमात्माको सन्तानलाई कब्जा गर्छु, दबाउँछु, हेप्छु, समस्या दिन्छु भन्ने शैतान तपाईँको वरिपरि छ भने तपाईँले बोल्नु भएको अन्य भाषा उसको निम्ति गोली साबित भएको छ र प्राण पखेरु त्यही शैतान आत्माको उडेको छ।
त्यही शैतान आत्माको प्राण पखेरु उडेको छ हिजोको दिनमा। यही शैतान आत्मा हो, तपाईँ हामीले चिन्न सकेनौँ, जान्न सकेनौँ अनि बुझ्न सकेनौँ अनि त्यसको प्रहार सहन सकेनौँ। आज सर्वशक्तिमान परमात्मा परमेश्वरले त्यसलाई चिन्ने, त्यसको रणनीति बुझ्ने अनि त्यसलाई प्रहार गर्ने शक्ति सामर्थ्य भरपूर मात्रामा सर्वशक्तिमान परमात्मा परमेश्वरले हामी सम्पूर्णलाई दिनुभएको छ। आज हामी सर्वशक्तिमान परमात्मा परमेश्वरको यो जीवित क्रियाशील वचन जब आत्मामा खेलाउँछौँ, भिजाउँछौँ, तब तपाईँ हामीलाई एक किसिमको ऊर्जा शक्ति शरीरभित्र छुट्टै मिलिसकेको हुन्छ। मसँग मेरो परमात्मा आत्मा हुनुहुन्छ। आज जति पनि हामी सत्य कर्म सत्कर्मको निम्ति घरबाट निस्किँदा परमात्मा तपाईँलाई धन्यवाद। पिता तपाईँले भन्नुभएको छ हरेक सत्कर्म गर्न जाँदाखेरि मेरो नाममा पहिल्यै भूतहरू धपाएर हिँड, ताकि तिम्रो बाटो सहज मैले पहिल्यै बनाइसकेको हुन्छु। आज किन सर्वशक्तिमान परमात्मा परमेश्वरले तिमी मसँग प्रार्थना गरेर माग, मलाई अवगत गराउ, ताकि मैले तिम्रो मार्ग पहिल्यै तय गरिसकेको हुन्छु। सर्वशक्तिमान परमात्मा परमेश्वर भन्नुहुन्छ। त्यही भएर हरेक शुभ कामको निम्ति बिहान उठेर तपाईँले आफ्नो मालिकसँग एक घन्टा बातचित गर्नुभयो भने तपाईँलाई तपाईँको मालिक, मेरो मालिक, जगतकै मालिक, तिनै लोकको सृष्टिकर्ता परमात्मा परमेश्वरले हरेक अप्ठ्यारा बाटाहरू खोलिदिनुहुन्छ। तपाईँ हामीलाई आज शैतानको योजना मुख मृत्युको मुखदेखि सजिलै बचाउनुहुन्छ। ईश्वरले भन्नुभएको छ, मेरो सन्तान जति पनि तिम्रो निम्ति आज शैतानले योजना बुनेर जाल बुनेको छ भने मैले त्यसको योजनालाई मसीमा नष्ट गर्नेछु। ईश्वरले हामीलाई भन्नुहुन्छ। ईश्वरले हामीलाई भन्नुहुन्छ, शैतानका जाल त कति थिए कति, शैतानका योजना त कति थिए कति। एउटा नेपाल आर्मीको जवान सेना जसले बैरीको आक्रमणबाट आफ्नो देशलाई बचाउँछु भनेर शपथ खाएर जागिर खाएको मान्छे आफ्नो घर परिवार शरीर बचाउन नसक्दाको अवस्था तपाईँले सुन्नुभयो। शैतानले कति दलदलमा कति दुःखमा पुऱ्याएको थियो, एउटा कल्पना गर्दा पनि आँखाबाट आँसु तप तप बगेको अवस्था थियो। बहिनी, त्यो दुःखद अवस्था, त्यो दर्दनाक अवस्थामा सर्वशक्तिमान परमात्माले के हेरेर टुलटुल हेरेर बसिरहनु भयो त? शैतानलाई कार्य गर्न दिनुभयो त? आफ्नो सन्तानलाई अझ धेरै हाबी हुन दिनुभयो त? अझै दुःखमा होस् भन्नुभयो त? त्यस्ता हजारौं वर्षका योजना नीतिलाई सर्वशक्तिमान परमात्मा परमेश्वरले एक पलमा भत्ता बुङ्ग लथालिङ्ग पारिदिनुभयो। कसको योजना भन्दा शैतानको योजना। शैतानको योजना लथालिङ्ग भत्ता बुङ्ग पारेर कसको योजना उ गर्नुभयो भन्दा आफ्नो योजना पुरा गर्नुभयो। ईश्वरको योजना के थियो भन्दा सर्वशक्तिमान परमात्मा परमेश्वरसँग के छ? यस्ता शक्तिशाली जीवित क्रियाशील वचन छ अनि आफ्नो सन्तानको निम्ति भरपूर प्रेम छ, माया छ, अनि त्यो माया दर्शाउने आफ्नो सन्तानलाई त्यो माया दिने शक्ति र सामर्थ्य पनि परमात्मा परमेश्वरसँग छ। आफ्नो पवित्र राज्यमा बोलाउनु भयो, तपाईँ हामीलाई ग्रहण गराउनु भयो, ग्रहण गराउनु भएको पवित्र बनाउनु हो। हिजोको निम्ति मान्छेले के भन्थे, बिहान जुरुक्क उठेर पानी हाल पवित्र भयो। हामी त सबै त्यही पाप पवित्र पानी हालेर पाप पखालेर पवित्र भएर आएको मान्छे, तर पनि हाम्रो जिन्दगीमा किन यति पनि उन्नति हुन्थेन? किन एकपछि अर्को दुःख थोपरिन्थ्यो? किन एकपछि अर्को दुःख, एकपछि अर्को कष्ट, एकपछि अर्को समस्या हाम्रै जीवनमा लागू हुन्थ्यो? कहिले पनि सत्य कुरा देख्न पाइन्थेन, सत्य कुरा भन्न पाइन्थेन, सत्य कुरा सुन्नै पाइन्थेन, किनकि खाली दिमाग शैतानको बास, भरी दिमाग सर्वशक्तिमान परमात्माको बास हो। जब हामीले ईश्वरलाई विश्वास गरेका थिएनौँ, ईश्वरमा ग्रहण गरेका थियौँ, दिमाग त सबै खाली थियो, यो मन चाहिँ नराम्रा सोच विचारले टन्नै भरिएको थियो। जतिखेर पनि त्यस्तै त्यस्तै सोच विचार अनि मुखबाट शब्दहरू पनि त्यस्तो रुखो र छुच्चो शब्दहरू आउँथ्यो कि भनेर भन्न नसक्ने अवस्था थियो। त्यो टाइम।
त हामी धार्मिक थियौँ नि त, जन्मिँदै हामी धार्मिक थियौँ। यस्तो धार्मिक मुखबाट नास्तिक कुराहरू कति निकाल्थ्यो शैतानले, कति निकाल्थ्यो शैतानले। मसँग केही पनि छैन, केही पनि थिएन त हिजोको दिनमा ईश्वर नचिन्दा हामीसँग केही थिएन त। मसँग केही पनि छैन, यो बोक्ने मुख, यो बोल्ने मुख त ईश्वरले दिनुभएको हो नि। ईश्वरले दिएको सत्य कुरा बोल्ने मुख हुँदा हुँदै शैतानले मसँग केही छैन भन्ने बनाएको थियो कि थिएन? मसँग केही छैन, छँदै छैन, पटक्कै छैन। यस्तो छुच्चो मुख बनाएको थियो, यस्तो रुखो आत्मा बनाएको थियो। कोही आफ्नो अगाडि दुःखमा होस्, बिमार होस्, कष्टमा होस्, समस्या होस्, त्यो दुःख कष्ट समस्याको समाधानको निम्ति केही पैसा सहयोग माग्न कोही आयो भने मरिजाउँ, छँदै छैन भएर पनि के मरिजाउँ छैन। कस्तो सोच थियो, कस्तो विचार थियो। एउटा कागजको पैसा हैन, मरेर लाने त्यो पनि होइन, परिआएको खण्डमा त्यसले जीवन बचाउने पनि थिएन, तर पनि दुःखमा पर्दा आफूसँग भएको त्यो एउटा कागजको पैसा दिन पनि मरिजाउँ छैन थियो भने पनि अहिले भर्खर त्यो दिन मन नभएपछि अहिले भर्खर लानुभयो, 5 मिनट पछाडि आएको भए पाउनुहुन्थ्यो। कसले जान्दछ 5 मिनट पछाडि अगाडि आएको भए पाइन्थ्यो भनेर, होइन? शैतान यति बाटो हुन्छ कि अनि त्यस्तै त्यस्तै कुराले फेरि त्यो बिमार शरीर त छुट्टै थियो, यहाँ घोच्थ्यो क्या, ती शब्दहरूले यहाँ घोच्थ्यो, छिया छिया हुन्थ्यो। त्यो छिया छिया हुँदाखेरि कसलाई भन्ने, कसलाई सुनाउने? कोही थियो हाम्रो सुन्ने सुनाएर कठैबाट बिचरा तपाईँलाई आपत परेछ, त्यो आपत परेको बेला तपाईँले सहयोग माग्दा मुटु छेडिने गरी कसैले वचन लाएछन्, बिचरा तपाईँलाई यति हेपेको, तपाईँलाई यस्ता वचनहरू लाएको, तिखा छेडिने गरी वचन लाएको मैले देख्न सुन्न सकिनँ, लाउनुहोस् न त मसँग छ, तपाईँ निको भएपछि तिर्नुहोस्, यदि तिर्न सक्नु भएन भने देखा जाएगा भन्ने कोही पनि थिएन। उल्टो अहिले त फोन छ, अहिले भर्खर मसँग पैसा माग्न आएको थिएँ, मैले त छैन छैन भनेर लगाइदिएँ, फेरि तँसँग आएर नि माग्ली त पनि छैन भनाइ। कस्तो राम्रो दुनियाँ, कस्तो मिठो शब्द, आहा, कस्तो डिग्री पढेको मान्छेको सोच, विद्या, विचार, बुद्धि आफै कति राम्रो, आहा कस्तो राम्रो। पशुपतिमा एउटा बाँदरलाई करेन्ट लाग्यो भने लाखौँ बाँदर ज्यानको बाजी थापेर त्यो बाँदरलाई बचाउन आउँछ। डिग्री पढेको मान्छे दुई चार पैसा दिन पर्छ भने तिमीसँग पनि माग्न आउने है छैन भनेर टकटकेर पठाइदेऊ। वाह, विद्वान मान्छेको बुद्धि विवेक, अनि त्यो बुद्धि विवेकबाट निस्किएका तीखा घोच्ने बाण रूपी शब्दहरूलाई सम्झिँदाखेरि आज पनि उदेक लाएर आउँछ। आज त्यस्तो दुःख क्षणबाट पनि सुख क्षणमा सर्वशक्तिमान परमात्मा परमेश्वरले परिवर्तन गर्नुभएको छ। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु म मसीह येशूको नाममा। आज मान्छेलाई गणतन्त्र आएको छ, आज हामीलाई सर्वशक्तिमान परमात्मा परमेश्वरले खुसीको तन्त्र ल्याइदिनु भएको छ। योभन्दा ठुलो अरू के हुन सक्छ? परमात्मा परमेश्वरको राज्यमा आए निरुत्साहित मनलाई सर्वशक्तिमान परमात्मा परमेश्वरको राज्यमा आएर आज मलाई मेरो पिता परमेश्वरले शक्तिशाली वचन दिनुहुन्छ, जुन वचनले मेरो निरुत्साहित भएको मन, घर परिवार सबै उच्च स्थानमा ईश्वरले आजबाट राखिसक्नुभयो। आज मसँग कुनै किसिमको चिन्ता पीडा छैन, फिक्री छैन, कुनै कुराको चिन्ता फिक्री नगर्नु सर्वशक्तिमान परमात्मा परमेश्वरले भन्नुभएको छ। नि मेरो सन्तान, जति पनि तिमी भित्र अझै दुःख कष्ट समस्याले बास गरेको छ, त्यो तिमी आफै लिने कोसिस नगर। मैले तिमीलाई प्रश्नै भनिदिएको छु मेरो सन्तान, जति पनि तिम्रो वरिपरि तिम्रो शरीरमा घर परिवारमा दुःख कष्ट बिमार समस्याको पोको भारी छ, त्यो भारी तिमीले मलाई मेरो राज्यमा सुम्पिदेऊ र अनि तिमीले जीवित क्रियाशील वचनलाई बोकेर जाऊ, लिएर जाऊ। आज हामी के लिएर जान्छौँ यहाँबाट? सर्वशक्तिमान परमात्मा परमेश्वरले दिनुभएको यो जीवित क्रियाशील शक्तिशाली वचन होइन? अनि सर्वशक्तिमान परमात्मा परमेश्वरले दिनुभएको यो गवाही जुन अघि हामीले सुन्यौँ हिजो, गवाही ईश्वर नहुँदा जीवन कस्तो थियो भने आज सर्वशक्तिमान परमात्मा परमेश्वरलाई चिनेपछिको यो जिन्दगी काया पलट सर्वशक्तिमान परमात्मा परमेश्वरले गर्नुभएको छ। अब ईश्वरले अनुहार हेरेर, रूप हेरेर, पढाइ लेखाइ हेरेर, सुकिलो मुकिलो हेरेर न्याय निसाफ गर्नुहुन्न। परमात्मा परमेश्वरले आत्मा हेरेर न्याय निसाफ गर्नुहुन्छ। आज यो आत्माको न्याय निसाफ दिनुहुने परमात्मा परमेश्वरसँग, परमेश्वर हामीसँग कुन शब्दले धन्यवाद दियो त्यो शब्द पनि हामीसँग सायद छैन होला। तर पनि परमात्मा परमेश्वर भन्नुहुन्छ, तिमीले मलाई अरू केही दिन पर्दैन मेरो सन्तान, धन्यवाद चढाइदेऊ। सर्वशक्तिमान परमात्मा परमेश्वरलाई तपाईँ हामीले दिन केही पर्दैन, खोजेर व्यवस्था केही गर्नु पर्दैन। हिजोको दिनमा भइदिएको भए जब कुनै अलिकति खुसी बाँड्ने दिन आयो, चाडपर्व आयो, सामग्री जुटाउँदैको 3 दिन लाग्थ्यो। यस्तो पीडा हुन्थ्यो कि आफूले जन्म दिएको बच्चालाई एउटा स्याउ दिन नसक्दा पीडा हुन्थेन। त्यो बच्चाको आत्माले माग्थ्यो स्याउ दिने हामीलाई हैसियत थिएन, तर एउटा निर्जीव चिजलाई दिँदाखेरि हामी कति खुसी हुन्थ्यौँ, हुन्थेनौँ? जसले त्यो स्याउ खाएर उत्तर दिँदैन, मिठो छ कि गुलियो छ, तितो छ, अमिलो छ, केही उत्तर दिँदैन भने त्यस्ता चिजलाई स्याउ दिएर यो आत्माको शान्ति खोज्ने तपाईँ हामी आज सर्वशक्तिमान परमात्मा परमेश्वरलाई धन्यवाद चढाउँदा पनि ईश्वरले आज भरिपूर्ण मात्रामा खुसी दिनुभएको छ, आनन्द दिनुभएको छ। आज उपस्थित हरेक शाखामा, केन्द्रमा मात्रै होइन, हरेक शाखामा सर्वशक्तिमान परमात्मा परमेश्वरले अद्भुत अद्भुत कार्य गर्नुभएको छ। किन भन्दा आफ्नो सन्तानलाई सुख शान्ति समृद्धि प्रदान गर्नको निम्ति, सुख शान्ति आनन्द दिनको निम्ति सर्वशक्तिमान परमात्मा परमेश्वर कसरी चाहिँ मेरो सन्तानलाई चाहिँ खुसी मिल्न सक्छ, कुन वचनले मिल्न सक्छ, कुन गवाईले मिल्न सक्छ, अथवा कुन अन्य भाषाले मिल्न सक्छ, मेरो सन्तान तिमीहरूलाई कुन कुराले खुसी मिल्छ सो कुरा मेरो भण्डारमा हात हाल सर्वशक्तिमान परमात्मा परमेश्वर भन्नुहुन्छ। हरेक चिजको भण्डार ईश्वर तपाईँलाई दिएर कहिले पनि उहाँको भण्डार रित्तो हुँदैन, हात कहिले पनि छोटो हुँदैन। बरु हामी माग्ने मान्छे नै त्यस्तै छौँ। सर्वशक्तिमान परमात्मा परमेश्वर भन्नुहुन्छ, तिमीलाई कुन कुराको आवश्यकता छ सो नझर्किकन दिनुहुने तिम्रो पिता परमेश्वरसँग तिमीले आत्मा खोलेर एकचोटि मागेर हेर। हिजोको दिनको माग्ने तरिका र आजको दिनको माग्ने तरिका आकाश र जमिनको फरक छैन। हिजो त तपाईँ हामीलाई मान्छेले, बुद्धिजीवीहरूले यो भित्तोसँग मागे पनि पाइन्छ भनेर लगाइदिएको थियो, लगाइदिएको थिएन? हामी त भित्तोसँग नै माग्न तयार हुन्थ्यौँ। जागिर दिनुहोस् न भित्तो, जागिर दिनुहोस्, दिएछ भित्तोले जागिर। आनन्द दिनुहोस् न, आनन्द दिनुहोस्, केही पनि दिँदैन। न जागिर दिन्छ, न आनन्द दिन्छ, न सत्यको मार्ग देखाउँछ, न प्रेम दिन्छ। जति दिन्छ त कठोर चिजहरू मात्रै बेसी दिन्छ, ढुङ्गा जस्तो आत्मा मात्रै दिन्छ। अनि त्यो ढुङ्गा जस्तो आत्माको उत्तर कसरी व्यक्त हुन्थ्यो हिजोको दिनमा भन्दा, कहाँ जान, उता जान दिइनस्। ल कस्तो जस्तो यहाँ त्यस्तै बाहिर के, जस्तो सङ्गत गरेर त्यस्तै हुन्छ भन्थ्यो, मलाई त हो जस्तो पनि लाग्छ।
त्यस्तो कठोर चिजको सङ्गत गरेपछि कहाँ जान लाग्यो, मेरो यस्तो काम छ त्यहाँसम्म निक्लिन लाग्यो, मिठो शब्द भन्दै उता जान दिएको छैनस्। त्यो दिनलाई याद गरौँ त। कसैलाई राम्रो मुखले कता हिँड्नु भएको भन्न पनि हुन्थेन, उत्तर त्यस्तै आउँथ्यो। दिनभरि पानीको घुड्को नपिकन भित्तासँग माग्यो, उत्तर त्यस्तै आउँथ्यो। यता गयो ठक्कर, उता गयो ठक्कर, कतै पनि यो आत्माको शान्ति अलिकति पनि मिल्थेन। तर पनि सुई सुई सुस्केर हाल्दै जीवनलाई अगाडि बढाउने, भोलिपल्ट बिहानी सँगै जीवन पनि उदाउला भन्दा जीवन अस्ताउनीमा बढी हुँदा पनि तपाईँ हामी बाँचेकै थियौँ भने आज सर्वशक्तिमान परमात्मा परमेश्वरले त्यस्तो जीवनलाई आज यस्तोमा परिवर्तन गर्नुभएको छ। गवाई पस्केर गवाई दिएर भन्नुभएको छ, प्रमाण स्वरूप बताउनु भएको छ, मैले तिमीलाई प्रमाण त दिइसकेँ मेरो सन्तान, हिजो तिम्रो जीवन कस्तो थियो, तिमीले मागेको के कुरा थियो, आज मैले तिमीले मागेको कुरा दिएर तिम्रो जीवनमा पुरा गरिसकेँ भने अब भोलिको दिनमा मैले दिन्न होला त? हिजो गवाई दिनुहुने ईश्वरले भोलि गवाई दिनुहुन्न? हामी त त्यस्तै छौँ क्या। ओहो, ईश्वरले दिन्जेल यो गाला पनि होइन, यो थुतुन पनि कानसम्म पुग्ने अरे हाँस्छौँ, हा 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 ईश्वरले दिनुभयो, हा हा हा। अनि एक दिन अलिकति दुःख नि हुनुहुन्न, अलिकति यता दुख्न नि हुनुहुन्न, अलिकति उनी हुनुहुन्न। ईश्वरसँग माग्ने त करै जाओस्, ईश्वरलाई सराप्ने यसै धारे लाएर। धन्न ईश्वरले छली हो त्यो मान्छे जो मनुष्यको भरोसा पर्छ, त्यत्तिकै भन्नुभयो होइन रहेछ। दिनजेल चाहिँ एकदम खुसी हुने, ए यो गाला पनि कानमा पुग्ने रे आनी, नदेखि कालो थुतुनो लाएर मान्छे कुटाउला जस्तो गरिहाल्ने। त्यो आत्मा त ईश्वरले जान्नुहुन्छ, त्यो आत्मा त ईश्वरले बुझ्नुहुन्छ। तिमी हुँदा पनि नहुँदा पनि मेरो सन्तान ममा ढुक्क हुन सिक, आफूले आफूलाई स्थिर राख्न सिक, अनि मसँग भरपुर मात्रामा माग, तिम्रो मागलाई म पक्का पुरा गर्नेछु। सर्वशक्तिमान परमात्मा परमेश्वर भन्नुहुन्छ। ईश्वरले यसरी पक्का पुरा गर्नेछु भन्ने बाचा तपाईँ हामीसँग गर्नुभएको छ। तपाईँ हामीले पाएको पनि छ। ओहो, जीवनमा यस्तो गवाई पाइयो, मेरा जीवनका अनगिन्ती सपनाहरू वास्तविकै जीवन र यथार्थमा त कहिले पुरा भएन, तर पनि सपनाद्वारा पनि मलाई सर्वशक्तिमान परमात्माले शैतानसँग लड्ने शक्ति, सामर्थ्य अनि चल्ने वचन दिनुभएको छ। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु म मसीह नाममा। कस्तो महान ईश्वर, विपनाबाट हुन्छ कि सपनाबाट हुन्छ, वास्तविकताबाट हुन्छ कि यथार्थबाट हुन्छ, जताबाट पनि आफ्नो सन्तानलाई सदा सर्वदा उच्च स्थानमै राख्नुहुन्छ। त्यस्तो परमेश्वरलाई आज हामीले चिनेका छौँ, आज हामीले बुझेका छौँ। आज उनै परमात्मा परमेश्वरसँग माग्नुहोस्, तपाईँको समस्या जे सुकै होस्, जस्तो सुकै होस्, तपाईँलाई गाह्रो भएको समस्या सर्वशक्तिमान परमात्मालाई सजिलै हुन्छ। तपाईँलाई पेट दुख्दा गाह्रो भएको थियो होला, तपाईँलाई नसा च्यापिँदा गाह्रो भएको थियो होला, तपाईँलाई खुट्टा नचल्दा गाह्रो भएको थियो होला, तपाईँलाई हात नचल्दा गाह्रो भएको थियो होला, तपाईँको आँखाले देखिन सक्ने दृश्य नदेख्न सक्दा तपाईँलाई अप्ठ्यारो महसुस भएको होला। आज त्यस्ता त्यस्ता हामीलाई अप्ठ्यारो लागेका, हामीलाई उदेक लागेका सपना, समस्या सर्वशक्तिमान परमात्मा परमेश्वरले सजिलै समाधान गरेर आज गवाई पस्केर दिनुभएको छ। यस्तो गवाई पस्केर दिनुहुने ईश्वरलाई हामी ढुक्क भएर विश्वास गर्न सक्दैनौँ। यो छटपटी, अलिकति दुखाइ, अलिकति पोलाइ, अलिकति समाजको पेलाइ, अलिकति ठुला बडाको हेपाइ, सजिलै परमात्मासँग धैर्य धारण गरेर बस्नुहोस्। मसँग शक्ति सामर्थ्य छ, म लडेर जित्छु भनेर ईश्वरको सन्तान भएर कहिले पनि पाखुरा खैँचेर अगाडि नबढ्नुहोस्। त्यो गलत साबित हुन सक्छ, त्यसमा शैतानले काम गर्न सक्छ। तपाईँ आज परमेश्वरलाई विश्वास गर्ने पवित्र सन्तान बन्नुभएको छ भने सबै समस्या पिता तपाईँले सुम्पिदिनु भएको छ अनि मलाई धैर्य गर भन्नुभएको छ भने तपाईँ समस्या सबै ईश्वरलाई सुम्पिदिएर तपाईँ धैर्य गर्नुहुन्छ भने त्यो धैर्यताको फल तपाईँले पक्का प्राप्त गर्न सक्नुहुन्छ। सुन्नुभएको छ गवाई अदालतमा मेरो पक्षमा बोल्ने मान्छे थिएन, मैले वकिललाई फिस पनि तिर्न नसक्ने हैसियतको मान्छे म। मुद्दा मामिला त पर्यो, मेरो आफ्नो जग्गा मेरो जमिन मलाई त चाहिएको थियो, तर मलाई साथ सहयोग दिने कोही पनि थिएन, मैले तिर्ने फिस पनि थिएन। मैले परमात्मा परमेश्वरलाई विश्वास भरोसा गरेँ अनि सबै कुरा सर्वशक्तिमान तपाईँले गर्न सक्नुहुन्छ भनेर सबै जिम्मा लगाइदिएँ। आज मलाई ईश्वरले मुद्दाको फैसला मेरो पक्षमा जिताइदिनु भयो। यसमा पनि ईश्वरलाई आज गिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु म मसीह येशूको नाममा। कस्तो कस्तो अद्भुत अद्भुत कार्य गरेर सर्वशक्तिमान परमात्मा परमेश्वरले तपाईँ हामीलाई जोड्नु भएको छ, एउटा एउटा सन्तान गरेर। यति जोडेको सन्तान के सर्वशक्तिमान परमात्मा परमेश्वरलाई तपाईँ हाम्रो चिन्ता, तपाईँ हाम्रो फिक्री नहोला। वचनमा भनिएको छ नि, एउटा दुधे बालकलाई आफ्नो आमाले छोडेर जान सक्ली, तर मेरो सन्तान कदापि मैले तिमीलाई छोड्ने छैन, सर्वशक्तिमान परमात्मा परमेश्वर भन्नुहुन्छ। भने यो शक्तिशाली वचनलाई विश्वास गरेर जीवनमा अगाडि बढ्नुहोस् त, अनि पो तपाईँको जीवनमा हिम्मत हौसला सबै ईश्वरले बढाउनुहुन्छ। साथ छोड्दिन भन्नुभएको छ, आँट भरोसा दिन्छु भन्नुभएको छ, सत्कर्ममा अगाडि बढ तिमीलाई सफलता मैले दिलाइदिन्छु भन्नुभएको छ। तर पनि हामी भित्रकै अविश्वासले हामीलाई कतै खाएको त छैन, हामी भित्रकै अविश्वासले मलाई खाएको त छैन, हामी भित्रैको डरको आत्माले त कतै हामीलाई खाएको छैन। त्यत्रो त्यत्रो 5 लाख उपचार गर्दा त नभएको समस्याको समाधान यहाँ आएर हुन्छ त कहाँ र कहाँ दाँच्दै हुनुहुन्छ तपाईँ हेर्नुहोस् एकचोटि। हिरा र झुसिल किरा एउटै हो। झुसिल किरा छोयो कि पोल्छ, हिरा लाग्यो कि आहा चम्किन्छ। हिरा लाउने मान्छेको सान छुट्टै हुँदैन। एउटा मान्छेले ढुङ्गा माटोको बिचबाट निकालेको हिरा कति महत्त्व हुन्छ भने आज सर्वशक्तिमान परमात्मा परमेश्वरले मम्मीको गर्भमा रचना गर्नुभएको सन्तान के परमेश्वरलाई त्यसको महत्त्व छैन त? सर्वशक्तिमान परमात्मा परमेश्वरलाई यो सन्तानको महत्त्व अनि माया नभएको भए आज तपाईँ हामी माइक समातेर कतै दलदलमा डुबिसकेको मेरो जीवन, नसाको लतमा फसेर सकिसकेको मेरो जीवन, मैले सर्वशक्तिमान परमात्माको राज्यमा प्रस्थान गरेर उहाँलाई विश्वास गर्ने बित्तिकै आज टलक्क टल्किने स्थानमा राख्नु भएको छ परमेश्वर। अघि हाम्रो कमला म्यामले भन्नुभयो, घर छोडिदिन्छु, परिवार छोडिदिन्छु, खुसी सबै त्याग दिन्छु, धन सम्पत्ति सबै त्याग दिन्छु, तर मम्मीको गर्भमा रचना गर्नुहुने मेरो परमात्मा परमेश्वरलाई मैले कहिले पनि त्याग्दिनँ। किन आज हामी यस्तो सर्वशक्तिमान परमात्मा परमेश्वरको विश्वास योग्यको सन्तान भए भन्दा उहाँले हामीलाई अद्भुत प्रेम गर्नुभएको छ नि त। जिन्दगीमा बाँचुन्जेलसम्म ढुङ्गा पनि चाहिन्छ, माटो पनि चाहिन्छ, हरेक चिज चाहिन सक्छ। हामीले अबको दिनमा गवाई बताउँदा सबै त्याग्छु भन्नु हुँदैन, कतै गल्ती हुँदैन। एकचोटि सबैले विश्वास गर्नुहोस्, महसुस गर्नुहोस्, म मेरो श्रीमान त्यागिदिन्छु, म मेरो परिवार त्यागिदिन्छु, सर्वशक्तिमान परमात्मा परमेश्वरले तिम्रो टाउकाको कपाल त त्याग्न लाउँदिन भने तिम्रो आफन्त त बहुत मूल्यवान चिज हो ईश्वरले भन्नुभएको छ। हामी परमेश्वरको वचन खाएको मान्छे, परमेश्वरबाट गवाई पाएको मान्छे, म यसलाई छोडिदिन्छु उसलाई छोडिदिन्छु, जीवन चल्छ त? ढुङ्गा माटो पनि अँगाल्न पर्ने दिन आउँछ नि त, समय परिस्थिति अनुसार कतिखेर के चाहिन्छ। त्यही भएर हामीले त बुझेका हौँ नि। मैले किन यो भनिरहेको छु भन्दा हामी त सर्वशक्तिमान परमात्मा परमेश्वरमा जुन दिन रोमी 10:9 अङ्गीकार गर्यौँ त्यो दिन परमात्मा परमेश्वरले हामीलाई बुद्धिमानी सन्तान बनाउनु भएको छ। हामी बुद्धिमानी सन्तान भएपछि सबै कुरा सोच्न पर्यो कि परेन? लौ हाम्रा आफ्ना आफन्तले नबुझ्नु होला, उहाँहरू संसारिको हुनुहुन्छ, तर हामी सर्वशक्तिमान परमात्मा परमेश्वरको सन्तान छौँ। हामी परमात्मा परमेश्वरको सन्तान भएपछि ईश्वर जस्तै गरी सोच्न पर्छ कि पर्दैन? यदि तपाईँ हामीले भने जस्तै ईश्वरले पनि मलाई कालो चाहिँदैन, मलाई गोरो मात्रै भए पुग्छ, ईश्वरले भन्नुहुन्छ र? भन्नुहुन्न। बुद्धिमानीको कुरै बुद्धिमानी हुँदैन। सर्वशक्तिमान परमात्माले मलाई कालो चाहिँदैन, गोरो चाहिँदैन, मलाई जातपात चाहिँदैन, मलाई उच्च ओहदाको चाहिन्छ, कहिले यो कुरा गर्नुभएको छैन। सर्वशक्तिमान परमात्मा परमेश्वर जस्तो भए पनि मेरो सन्तान हो, मेरो सन्तान सबै मलाई चाहिन्छ भन्नुभएको छ। यसमा पनि ईश्वरलाई हामी गिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु। म मसीह येशूको नाममा हामी पनि आजको दिनबाट सर्वशक्तिमान परमात्मा परमेश्वरको आज्ञा पालना गर्दै सबै रिस राग घमण्डलाई पैताला मुनि टेकेर हरेकलाई प्रेम गरेर अगाडि बढ्न जान्यौँ भने हाम्रो जिन्दगीमा सुनौला कुरा परमात्मा परमेश्वरले प्रदान गर्नुहुन्छ भन्दै ईश्वर मेरो मुखलाई इस्तेमाल गरे यति बोली चार्ज गर्न जाँदा जाँदै हजुरहरू सम्पूर्णको घर परिवारमा ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्दै सम्पूर्णसँग बिदा हुने अनुमति माग्छु। नमस्ते।